ओके ल, आज चाहिँ सुरुमा सबभन्दा पहिला त पहिला प्रश्नको उत्तर दिउँ। यो टकटक यस्तो सानो सानो पार्ट आउँछ कि युट्युबमा, सिधै त्यही अनुसारले हेर्नु है त। ल ओके ल, सुरुमा कुरा गर्ने हो भने तपाईँको चाहिँ यहाँनिर चाहिँ सुरुमा त हाम्रो पहिला यो नेपाल माइक्रो फाइनेन्स लिमिटेड है, ए sorry micro finance sorry Nepal micro insurance company limited, जुन हाम्रो यो होइन माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको एउटा यो हो। यसको मूल्य चाहिँ अहिले चाहिँ तपाईँको लगभग लगभग 486 पुगेको रहेछ। अनि अर्को भनेको हाम्रो क्रेस्ट माइक्रो फाइनेन्स, यसको चाहिँ 402 पुगेको छ है त। ल अब यो दुईवटा नयाँ आइपिओमा चाहिँ के गर्ने भनेर सोध्नुहुन्छ भने चाहिँ यो दुईवटा नयाँ आइपिओ हो भने दुईजना आइपिओ होल्डरहरूले अहिले आत्तिनु परेन, आइपिओ होल्डरहरू मजाले नआत्तिनु। किन भन्दाखेरि यो सँगै आएको हाम्रो यो गार्डियन माइक्रो पनि 2000 मजाले पुगेको थियो। त्यही भएर यो पनि अब मार्केटको ट्रेन्ड अनुसार यसलाई 1000सम्म त आत्तिनु परेन। 1000सम्म किन आत्तिनु परेन भन्दाखेरि नि तपाईँको यसको उनै थोरै छ क्या। तपाईँको यसको हेर्नु त अहिले यो कम्पनीको तपाईँको हेर्ने हो भने पब्लिक प्रमोटर केही लिस्टै गर्दो रहेछ, यस्तो त हरामी छ यो चुकुल, अनि त्यही भएर रिस उठ्छ है मलाई। ल पब्लिक प्रमोटर लिस्ट गरेर हिँड्छ, यिनीहरूको थोरै छ क्या, यिनीहरूको कितै थोरै छ। त्यही भएको कारणले हाम्रो यो क्रेस्ट र गार्डियन यो दुइटैको चाहिँ आत्तिनु परेन, 1000सम्म आत्तिनु परेन। त्यसपछि अब लगातार यो लाइभ स्ट्रिमहरू फलो गर्दै जानु होइन। त्यसपछि अहिले कतिखेर बेच्ने भन्छ भने 1000सम्म आत्तिनु परेन है, 2000को टार्गेट राख्नुहोस् तर 1000सम्म आत्तिनु परेन। 1000भन्दा माथि गयो भने चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ, जुन दिन सप्लाई आउँछ नि त्यो दिन बेचेर निक्लिन सक्नुहुन्छ। यो चाहिँ आइपिओ परेकोहरूलाई, आइपिओ परेको आइपिओ होल्डरहरूलाई चाहिँ त्यो भनेको। अब नयाँ किन्ने मान्छे कोही छिर्न विचार गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ 1000भन्दा माथि यो रिट्रेस दिन्छ क्या, तपाईँको सिधै कहिले पनि बढेर जाँदैन नि त, किनकि कम्पनीको हो नि त, कम्पनीहरू भर्खर भर्खर आइपिओ आएको, हामी त पहिलेदेखि पनि त आइपिओको कारोबार गरिरहेको छौँ नि त होइन। त्यही भएर आइपिओ आएको कम्पनी चाहिँ तपाईँको एकैचोटि बढ्दैन क्या, आइपिओ आएको कम्पनी चाहिँ एकैचोटि बढ्दैन होइन। तपाईँको चाहिँ आइपिओ आएको कम्पनी चाहिँ के हुन्छ भन्दाखेरि नि, आइपिओ आएको कम्पनी चाहिँ जहिले पनि तपाईँको चाहिँ यहाँबाट यसरी यो बढेर होइन सर्टेन एरियामा पुगेपछि यहाँबाट थोरै रिट्रेस हान्न आउँछ क्या, सर्टेन एरियामा रिट्रेस हान्न आउँछ नि, रिट्रेस हान्ने यहाँबाट टक्क माथि जान्छ क्या। हो त्यस्तो बेलामा अब रिट्रेस हान्दाखेरि कि त तल झरेको बेलामा किन्न सक्नुहुन्छ है त। त्यही भएर अब गार्डियन माइक्रो फाइनेन्स र हाम्रो यो गार्डियन माइक्रो लाइफ के कति माइक्रो फाइनेन्स आएको छ, यो गार्डियन लाइफ र तपाईँको हाम्रो यो क्रेस्ट यिनीहरू दुइटाको कुरा गर्ने हो भने यिनीहरू दुइटा 1000सम्म चुपचाप लाएर होल्ड, 1000भन्दा माथि वा 1500मा जति बेलादेखि सप्लाई आउन थाल्छ त्यसको चाहिँ एक दुई दिनसम्म, एक दिन रातो क्यान्डल नबनेसम्म वेट गर्नुहोस्, त्यसपछि उ गर्दाखेरि हुन्छ कि। ल सिधै सिधै गार्डियनसँगै कम्पेयर गरेर हेरिदिउँ न होइन, कुरै सक्यो नि। जिएआर गार्डियन जिएमएलआई थियो होइन, जिएमएलआई ओके ल गार्डियन माइक्रोसँग हेर्ने हो भने गार्डियन माइक्रो जस्तो यस्तो हुन्छ कि सर्लक्क यहाँबाट बढेपछि नि एउटा यहाँ रेड क्यान्डल हो, यहाँ रेड क्यान्डल आयो नि हो, यति बेला यहाँनिर वेट गर्ने, रेड क्यान्डल बढ्दाखेरि वेट गर्ने। यो चाहिँ यहाँ यो चाहिँ सर्लक्क बढ्यो नि सर भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ तपाईँको यसको चाहिँ राइटको न्युजको कारणले पनि बढेको क्या। त्यही भएर गार्डियन पनि सेम यस्तै हुन्छ, गार्डियन पनि तपाईँको सर्लक्क, गार्डियन र क्रेस्ट दुइटै त्यही हो क्या। यिनीहरू पनि यहाँबाट तपाईँको सर्लक्क 2000सम्म नकुट्ला, किनकि अहिले मार्केट ऊ छ, मार्केटको त्यति बेलाको ट्रेन्ड हेरेर नि हुन्छ क्या। मार्केट अब बुलिस नभएर तपाईँको साइडवेजै बस्यो या डाउन ट्रेन्डमा गयो भने चाहिँ अलि अगाडि नै आउन सक्छ होइन, यहाँबाट नि एउटा रिट्रेस आउँछ क्या। अब आइपिओ परेको मान्छेहरूले यही रेन्जमा बेचिदिने, आइपिओ परेकोहरू आत्तिनु परेन, आइपिओ परेकोहरूले चाहिँ यही रेन्जमा बेच्दाखेरि भयो है। ब्ल्याक कलर बनाऊँ है त। ल आइपिओ परेकोहरूले यही रेन्जमा बेचिदिने होइन। अनि त्यसपछि अब जो चाहिँ अब सेकेन्डरी फेरि कि अब आइपिओ परे है अब म चाहिँ थप्न चाहन्छु बरु एभरेजिङ कस्ट थोरै परोस् भन्ने लाग्छ भने यो झरेर तपाईँको एक दुई दिन झर्ला नि हो, यो झर्दाखेरि जुन चाहिँ एरियाको सपोर्टतिर आउँछ त्यहाँबाट उठाइदिने, त्यहाँबाट अनि फेरि अर्को डबल ट्रेन खान मिल्यो है त। त्यही भएर गार्डियन र हाम्रो यो चाहिँ 1000देखि 1500 भन्दा तल आत्तिनु पर्ने जरुरत छैन, आत्तिएर नबेचौँ, जसले जे भन्छन् भन्छन्, आत्तिएर बेच्नु पर्दैन है त। ल यति गरेपछि हाम्रो गार्डियन र उसको चाहिँ इन्फर्मेसन आयो होला है त। त्यस पछाडि अर्को कुरा चाहिँ हाम्रो के छ भन्दाखेरि नि, अर्को चाहिँ के छ भन्दाखेरि अर्को के छ गार्डियन र ऊ पछाडि अब अर्को तपाईँको नेप्सेमै जाऊँ है त। ल यति गरेपछि त्यो गार्डियन भर्सेस उसको भइहाल्यो, यो ठिकै छ है त। ल ओके ल 4 मिनटको यत्तिकै यही नै पोस्ट गर्नु पर्ला। ल स्टप।